Please watch GS News Pokhara.
खेलकुदको सहर पोखरामा प्रचण्ड कप राष्ट्रिय महिला भलिबल प्रतियोगिता रोमाञ्चक खेलहरूका साथ सुरु भएको छ। पोखरा रङ्गशाला स्थित बहुउद्देश्यीय कबड हलमा भएको उद्घाटन दिनको खेलमा विभागीय टोली नेपाल पुलिस क्लब र टिपटप न्यू डायमन्ड क्लबले विजय सुरुवात गरेका छन्। पहिलो खेलमा नेपाल पुलिस क्लबले अर्को विभागीय टोली सशस्त्र प्रहरीको एपीएफ क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। प्रतिस्पर्धात्मक बनेको खेलमा पुलिसले एपीएफमाथि 25-21, 27-25 र 25-17 को जित निकाल्यो। त्यस्तै दोस्रो खेलमा टिपटप न्यू डायमन्ड क्लबले एभरेस्ट क्लबलाई 25-11, 25-18 र 25-10 को सहज सेटमा हराउँदै प्रतियोगितामा सुखद सुरुवात गर्यो। यसअघि प्रतियोगिताको उद्घाटन पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गर्नुभएको थियो। उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले खेलकुदले राष्ट्रिय एकता र अन्तर्राष्ट्रिय भाइचारा अभिवृद्धि गर्ने बताउनुभयो। आफू दोस्रो पटक प्रधानमन्त्री हुँदा भलिबललाई राष्ट्रिय खेल घोषणा गरेको स्मरण गर्दै उहाँले भन्नुभयो, नेपालको भूगोल, संस्कृति र हावापानी सुहाउँदो खेल भएकाले भलिबललाई राष्ट्रिय खेल घोषणा गरिएको हो, जसले गर्दा यसको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्व बढेको छ। उहाँले सरकारले खेल क्षेत्रलाई प्राथमिकता राखेको र खेलाडीको भविष्य सुनिश्चित गर्न नीतिगत सुधार गरेको बताउनुभयो।
लागि सभ्य समाजको लागि एउटा प्रतीक मात्रै बनेको छैन, यो राष्ट्रिय एकताको प्रतीक, अन्तर्राष्ट्रिय भाइचाराको अभिवृद्धिको प्रतीक, आर्थिक, सामाजिक र सांस्कृतिक गतिविधिमा नयाँ आधार निर्माण गर्ने प्रतीक पनि बन्न गएको छ। यहाँ कुरा आइ नै सकेको छ। मैले गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री बनेदेखि नै खेल क्षेत्रलाई विशेष प्राथमिकतामा राखेर नीतिहरू बनाउने, योजना कार्यक्रमहरू बनाउने पहल गर्दै आएको थिएँ र यहाँसम्म आइपुग्दा अहिले नेपाली खेल क्षेत्र निकै नै विकसित भएको छ। मैले नीतिगत रूपमा मात्रै होइन, खेलकुद परिषदमा योग्य व्यक्तिहरूलाई अगाडि ल्याउने र खेल क्षेत्रलाई संस्थागत रूपले माथिदेखि तलसम्म विकसित गर्ने प्रयास पनि गरेँ। यहाँ एकपटक खेलकुद परिषदका सदस्य सचिव बनेका युवराज लामादेखि अहिलेका सदस्य सचिव टङ्क घिसिङसम्म उहाँहरूले जो प्रयास गर्नुभयो, अहिले नेपाली खेल राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि निकै स्थापित मात्रै भएको छैन, विभिन्न स्तरका पदकहरू जित्ने, अब त बिस्तारै बिस्तारै नेपाली खेलाडीहरूले अन्तर्राष्ट्रिय क्षेत्रबाट पदकको वर्षा नै गर्ने र नेपालमा ऐन कानुनले पनि खेलाडीहरूको जीवनलाई सुनिश्चित गर्ने प्रयास भएको छ। म आज यो प्रचण्ड कप राष्ट्रिय महिला भलिबल प्रतियोगितामा सहभागी खेलाडी टिमहरूले अनुशासित र सभ्य रूपमा खेल प्रदर्शन गर्नेछन् र यसलाई राष्ट्रिय रूपमा, किनकि मैले भलिबललाई राष्ट्रिय खेल घोषणा गर्दै गर्दा यो नेपालको भूगोल, नेपालको हावापानी, नेपालको संस्कृति, नेपाली जनताको बनोटसँग मेल खाने खेल भएको हुनाले यसलाई नै राष्ट्रिय खेल बनाउनु पर्छ भनेर क्याबिनेटबाट डिसिजन गराएको हुँ।
कार्यक्रममा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले खेलाडीहरूले खेलेरै जीवनयापन गर्ने वातावरण बनेको बताउनुभयो भने पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले यस्ता प्रतियोगिताले पोखरा भ्रमण वर्ष 2025लाई सफल बनाउन मद्दत पुगेको धारणा राख्नुभयो। नेपाल स्पोर्ट्स एकाडेमीको आयोजनामा जेठ 31 गतेसम्म चल्ने यस प्रतियोगितामा 6 टोलीको सहभागिता रहेको छ। सहभागी टोलीहरूमा Nepal police club, APF club, Gandaki Pradesh Everest volleyball club, New Diamond Youth Sports Club र स्टेप रामपुर रहेका छन्। प्रतियोगिता लिग तथा नकआउट चरणमा खेलाइनेछ। प्रतियोगिताको विजेताले रु 6 लाख, उपविजेताले रु 3 लाख र तेस्रो हुनेले टोलीले 1 लाख नगद प्राप्त गर्नेछन्। सर्वोत्कृष्ट खेलाडीले रु 20,000 तथा अन्य विधागत उत्कृष्ट खेलाडीले जनै 10,000 पाउने आयोजक संस्थाका अध्यक्ष दीपक कोइराला रूपकले जानकारी दिनुभएको छ।
सर आज हजुरले भोलि र पर्सि हजुरले म टी सर्टमा आउँछु। अरू चाहिँ खोइ त यहाँ देखिएन, के चाहिँ गरौँ, गरेन बैगुनीलाई गुलले मार्नुपर्छ भन्ने।